नमस्कार। कलकत्ता उच्च अदालतको जलपाइगुडी सर्किट बेन्चले गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन अर्थात् जीटीए अन्तर्गतका सरकारी सहायता प्राप्त तथा प्रायोजित माध्यमिक र उच्च माध्यमिक विद्यालयहरूमा कार्यरत 313 जना स्वैच्छिक अर्थात् भोलिन्टियर शिक्षकहरूको नियमितीकरण अर्थात् रेगुलराइजेसन प्रक्रियालाई अवैध र असंवैधानिक ठहर गरेको छ। माननीय न्यायाधीश विश्वजित बसुको एकल पीठले पश्चिम बङ्गाल सरकारको विद्यालय शिक्षा विभागद्वारा 8 मार्च 2019 मा जारी आदेश खारेज गर्दै उक्त शिक्षकहरूको नियमितीकरण रद्द गरेको हो। यो फैसला अर्थात् हिजो जुन यो फैसला आयो, यो फैसला WPA 1089 of 2023 र WPA 1162 of 2025 अन्तर्गत दायर रिट निवेदनहरूमा सुनाइएको हो, जसमा शिक्षित बेरोजगार युवाहरूले शिक्षक नियुक्तिमा ब्याकडोर एन्ट्री भएको आरोप लगाउँदै अदालतको ढोका ढकढक्याएका थिए। उक्त मुद्दाको फैसला आएपछि शिक्षित बेरोजगार सङ्गठनका सुदन गुरुङले यो फैसला सत्य र न्यायको जित हो भन्दै यसले जीटीएमा भएको शिक्षक भर्ती घोटाला उजागर भएको दावी गरेका छन्। अदालतले 313 जना जीटीए क्षेत्रका शिक्षकहरूको नोकरी नियुक्तिलाई रद्द गरिसकेपछि यसमा प्रमुख रूपले नोकरी गुमाउनेहरूको यदि नामहरूको चर्चा गर्नु हो भनेदेखि जीटीएका वर्तमान उपप्रमुख सञ्चवीर सुब्बा पहिलो नम्बरमा आउनेछन्। सञ्चवीर सुब्बा जीटीए उपप्रमुख हुन्। उहाँको नोकरी पनि गुमेको छ। 313 जनाको सूचीमा सञ्चवीर सुब्बाको नाम पनि उल्लेख रहेको थियो, जो जीटीएका उपप्रमुख हुन्। त्यस्तै प्रकारले तपाईँलाई थाहा भएकै कुरो हो, यही नामहरूको सूचीमा केशवराज पोखरेल, अमृत योन्जन जो अहिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका युवा नेताहरू हुन्, उनीहरूको पनि नाम यो 313 को सूचीमा आएको थियो भने उनीहरूले पनि अदालतको फैसलापछि अब नोकरी गुमाउन परेको छ। अदालतको फैसला आएपछि बेरोजगार सङ्गठनका, शिक्षित बेरोजगार सङ्गठनका सुदन गुरुङहरू खुसी भएका छन्। अदालतले सही निर्णय दिएको भन्दै उनीहरूले आफ्नो पक्षमा यो फैसला आएको भनेका छन् भने अदालतको उक्त आदेशपछि यता जीटीए प्रमुख अनित थापाले पनि रोजगार गुमाउन परेका 313 जना शिक्षकहरूको साथमा आफू उभिएको भन्दै उक्त मुद्दालाई सुप्रिम कोर्टसम्म लगेर कानुनी रूपमा नै लडेर जित्ने पनि बताएका छन्। अर्कोतर्फ उक्त मुद्दाको फैसला आएपछि यता संयुक्त माध्यमिक शिक्षक सङ्गठनले जीटीए क्षेत्रमा सम्पूर्ण विद्यालयहरूमा अनिश्चितकालीन बन्दको घोषणा गरेको छ। यो जुन समाचार तपाईँले सुनिरहनु भएको छ, यो समाचार विशेष गरेर अदालतको आदेशसँग सम्बन्धित छ। अदालतले आफ्नो आदेशमा के के भनेको छ भन्ने कुराहरूलाई केन्द्रमा राखेर यो समाचार यहाँ प्रस्तुत गरिरहेको छु। यसका जुन 313 जना शिक्षकहरूले आफ्नो नोकरी गुमाउनु पर्यो, उनीहरूको नियमितीकरण होइन, नयाँ नियुक्ति भएको निष्कर्ष अदालतले आफ्नो निर्णयमा निकालेको छ। 313 जना शिक्षकहरूको तथाकथित नियमितीकरण अर्थात् रेगुलराइजेसन वास्तवमा नयाँ नियुक्ति थियो, तर ती नियुक्तिहरू कुनै पनि मान्य, पारदर्शी र कानुनसम्मत छनौट प्रक्रियाबाट नगरेको पाइएकोले ती पूर्ण रूपमा अवैध भएको अदालतको ठहर छ। अदालतले उल्लेख गरेको छ कि पश्चिम बङ्गाल विद्यालय सेवा आयोग अर्थात् WBSSC ऐन 1997 शिक्षक नियुक्तिको लागि अनिवार्य कानुनी ढाँचा हो, जस अन्तर्गत खुल्ला विज्ञापन, प्रतिस्पर्धात्मक परीक्षा र सेवा आयोगको सिफारिस अपरिहार्य हुन्छ। तर उक्त ऐनलाई पूर्ण रूपमा बेवास्ता गर्दै 313 जना शिक्षकहरू नियुक्ति गरिएको देखिन्छ। यो अदालतले गरेको टिप्पणी हो। राजनैतिक अशान्तिको बहानालाई पनि अदालतले अस्वीकार गरेको छ। प्रतिवादी पक्षले पहाडी क्षेत्रमा राजनैतिक अशान्ति र प्रशासनिक अस्थिरताको कारण तत्कालीन अवस्थामा शिक्षक नियुक्ति गर्न बाध्य भएको दावी गरेको थियो। अदालतसम्म आफ्नो तर्क पेश गरेको थियो, तर अदालतले यो तर्कलाई कमजोर र अस्वीकार्य ठहर गरेको छ।
अदालतले तथ्यका आधारमा भनेको छ कि सन् 2002मा पहाडी क्षेत्रमा शिक्षक नियुक्तिका लागि छनौट प्रक्रिया सम्पन्न भएको थियो र सन् 2015मा जिल्ला अदालत तथा अन्य सरकारी निकायहरूमा पनि नियुक्ति प्रक्रिया चलेको थियो। यहाँ तपाईँले ध्यान दिनुपर्ने कुरा छ। यसले पहाडमा नियमित छनौट प्रक्रिया सञ्चालन गर्न नसक्ने अवस्था थिएन भन्ने कुरा स्पष्ट सङ्केत गर्दछ। जीटीए स्वायत्त भए पनि 1997 को ऐन जुन WBSSC को एक्ट छ, अदालतको भनाइ छ यसमा जीटीएले आफू स्वायत्त निकाय भएकोले पश्चिम बङ्गाल विद्यालय सेवा आयोग ऐन 1997 लागू नहुने दाबी गरेको थियो। तर अदालतले यो तर्कलाई पूर्ण रूपले गलत ठहर गर्यो। अदालतले उल्लेख गर्यो कि जीटीए स्वायत्त भए पनि पश्चिम बङ्गाल सरकारको व्यापक नियन्त्रण अन्तर्गत रहेको निकाय हो। साथै 2011 को जीटीए ऐनको धारा 73ले स्पष्ट रूपमा अन्य कुनै पनि विद्यमान कानुनको कार्यान्वयनमा बाधा नपुग्ने व्यवस्था गरेको छ। त्यसैले यो 1997 को ऐन जीटीए क्षेत्रमा पनि पूर्ण रूपमा लागू हुने अदालतले निष्कर्ष निकालेको छ। अर्थात् पहाडी क्षेत्रमा जुन शिक्षक भर्तीको प्रक्रिया अपनाउनु पर्थ्यो, यो प्रक्रिया अपनाउँदाखेरि WBSSC West Bengal school service कमिसनको 1997 को एक्टलाई, कानुनलाई, नियमलाई कुनै पनि हालतमा पालन गर्नुपर्ने थियो। तर जीटीएमा शिक्षक नियुक्ति प्रक्रिया हुँदाखेरि यो कानुनलाई जीटीए क्षेत्रमा पालन नगरेको अदालतले निष्कर्ष निकालेको छ। अदालतले यो आफ्नो फैसला दिने क्रममा कडा टिप्पणी पनि गरेको छ। अदालतले आफ्नो निर्णयमा कडा शब्दको प्रयोग गर्दै टिप्पणी गरेको छ। भनेको छ, संविधानको धारा 14 र 16 अन्तर्गत समान अवसरको अधिकारलाई उल्लङ्घन गर्दै गरिएको कुनै पनि नियुक्ति पछि नियमितीकरणको नाममा वैधानिक बन्न सक्दैन। अदालतले थप भन्यो कि ब्याकडोर मार्फत गरिएको नियुक्ति लोकतान्त्रिक शासन प्रणालीमा स्वीकार्य हुँदैन, किनकि यसले योग्य र इच्छुक उम्मेद्वारहरूलाई अवसरबाट वञ्चित गर्छ। योग्य र प्रशिक्षण अभाव अदालतले राष्ट्रिय शिक्षा परिषद NCTE का नियमहरूमाथि पनि गम्भीर ध्यान आकर्षण गराएको छ। NCTE अनुसार माध्यमिक र उच्च माध्यमिक विद्यालयका शिक्षकहरूका लागि बीएड वा समकक्ष अथवा बीएड बराबरका प्रशिक्षण अनिवार्य हुन्छ। NCTE को नियमले यसो भन्छ। अदालतले पाएको विवरण अनुसार 313 जना शिक्षकहरूमध्ये धेरै शिक्षकहरूले नियमितीकरणको रेगुलराइजेसनको समयमा आवश्यक योग्यता पुरा गरेको थिएनन्। उनीहरूको बीएड योग्यता नियमितीकरणपछि मात्र हासिल गरेका थिए, जुन कानुन सम्मत नहुने अदालतले स्पष्ट भनेको छ। जिल्ला विद्यालय निरीक्षकको भूमिकामाथि पनि अदालतले टिप्पणी गरेको छ। राज्य सरकारले गठन गरेको जाँच समितिको प्रतिवेदनलाई उद्धृत गर्दै अदालतले तत्कालीन जिल्ला विद्यालय निरीक्षक माध्यमिक शिक्षा विभागका शिक्षक निरीक्षक दार्जिलिङले अन्तिम स्वीकृति बिना नै 313 जना शिक्षकहरूलाई अनुमोदन दिएको उल्लेख अदालतले गरेको छ। जाँच समितिले उक्त कार्यलाई प्रक्रियागत उल्लङ्घन ठहर गर्दै सम्बन्धित अधिकारी विरुद्ध विभागीय कारबाही सिफारिस गरेको थियो भनेर अदालतले भनेको छ। यसै आधारमा आपराधिक उजुरी समेत दर्ता भएको तथा तथ्य अदालतले संज्ञानमा लिएको छ। याचिकाकर्ताको अधिकार सुरक्षित। अदालतले याचिकाकर्ताहरूको मुद्दा दायर गर्ने अधिकारलाई लोकस स्ट्यान्डीमाथि उठाइएको आपत्तिलाई खारेज गर्दै भनेको छ कि योग्य भएर पनि अवसरबाट वञ्चित हुनु नै कानुनी क्षति हो। योग्य भएर पनि अवसरबाट वञ्चित हुनु नै कानुनी क्षति हो, अदालतले टिप्पणी गर्दै भनेको छ। अदालतका अनुसार याचिकाकर्ताहरू पहाडी क्षेत्रका शिक्षित युवाहरू नै हुन्, जसले उचित प्रक्रिया बिना गरिएको नियुक्तिका कारण आफूले अवसर गुमाएको दाबी गर्दै आफ्नो अधिकारको निम्ति अदालतको ढोका ढकढक्याएका थिए। अदालतले आफ्नो अन्तिम आदेशमा भनेको छ कि 313 जना स्वैच्छिक शिक्षक अर्थात् भोलिन्टियर टिचर्सहरूको जुन नियमितीकरण रेगुलराइजेसन थियो, यसलाई पूर्ण रूपले रद्द गरेको छ अनि शिक्षा विभागको 8 मार्च 2019 को आदेशलाई पनि पूर्ण रूपले खारेज गरेको छ।
अदालतले अब 313 जना जीटीए क्षेत्रका 313 जना शिक्षकहरूको नियुक्तिलाई पूर्ण रूपले अवैध मान्दै उनीहरूको नियुक्तिलाई खारेज गरिसकेपछि अब दार्जिलिङ पहाडमा निकै ठुलो हलचल मचिएको छ। अदालतले आफ्नो अन्तिम आदेशको अन्तिम टिप्पणीमा भनेको छ, कानुनको शासनमाथि सहानुभूति, राजनीतिक दबाव वा प्रशासनिक सुविधा हाबी हुनु हुँदैन, हुन सक्दैन। यो निर्णयले शिक्षक नियुक्तिमा पारदर्शिता, कानुनी अनुशासन र संवैधानिक मूल्य पालन गर्नुपर्ने सन्देश पनि दिएको छ। जुन जस्टिस विश्वासको यो एकल पीठले दिएको आदेश छ, यो आदेश मा व्यापक कुराको चर्चा परिचर्चा गरिएको छ। राज्य सरकारले आफ्नो हलफनामामा के के भनेको थियो भन्ने कुरा पनि त्यहाँनिर चर्चा गरिएको छ। जीटीएका पक्षबाट जुन कानुनी मुद्दा लडिरहेका थिए, जीटीए पक्षबाट जुन वकालत गरिएको थियो त्यो तथ्यहरूलाई पनि अदालतले आफ्नो संज्ञानमा लिएको छ र विभिन्न कुराहरूलाई एनसिटिएको नियमले के भन्छ, शिक्षक नियुक्ति हुँदा के कस्ता नियमहरू पालन गर्नुपर्छ भन्ने कुराहरूलाई पनि व्यापक रूपले चर्चामा राखेर यो फैसला सुनाएको छ। अदालतले अझ के भनेको छ भने जुन यो नियुक्ति भयो, यो नियुक्तिलाई अदालतले रेगुलराइजेसन भनेर मानेको छैन। यो रेगुलराइजेसन होइन, भोलिन्टियर टिचर्सलाई रेगुलराइजेसन नभएर यो नयाँ नियुक्ति हो भनेर अदालतले भनेको छ। विगतका दिनहरूमा शिक्षा विभागमा जुन प्रकारले यो नियुक्ति भयो, यो नियुक्ति सँगसँगै अरू विभागहरूमा पनि, दार्जिलिङ पहाडका अरू विभागहरूमा पनि नियुक्ति प्रक्रिया चलिरहेको छ। यदि अरू विभागहरूमा नियुक्ति प्रक्रिया चलिरहन्छ भने, अरू विभागहरूमा नियुक्ति समान रूपले भइरहेको छ भने शिक्षा विभागमा किन नियुक्ति हुन सकेन, किन नियम कानुनलाई ताकमा राखेर यसरी नियुक्ति गरियो भनेर अदालतले टिप्पणी गरेको छ। र पूर्ण रूपले अदालतले आफ्नो यो तर्क वितर्क, वादी प्रतिवादी पक्षको सम्पूर्ण तर्कहरूलाई हेरेर अन्तमा यो 313 जनाको नियुक्ति जुन छ यसलाई अवैध ठहर गरेको छ। यता 313 जनाको नोकरी गुमाउनु परेपछि पहाडमा निश्चय पनि 313 जना शिक्षकहरूको परिवारमा दुःखको घडी आइपुगेको छ। नोकरी गुमाउनु कसैको निम्ति पनि राम्रो कुरा होइन, नोकरी गुमाउनु दुःखको कुरा हो। तर जुन प्रकारले राजनैतिक श्रेय लिनका निम्ति जुन प्रकारले राजनैतिक आडमा नियुक्ति गरियो, यो नियुक्ति चाहिँ अवैध भएको कारणले नै अदालतले यो निर्णय लिन पुगेको छ। यस कारणले अब आगामी दिनमा यी 313 जना शिक्षकहरूले जुन नोकरी गुमाउनु परेको छ, उनीहरू यो एकल पीठको जुन आदेशलाई च्यालेन्ज गरेर उनीहरू त्यसभन्दा माथि डिभिजन बेन्चमा जान सक्छन्। त्यसपछि उनीहरू सुप्रिम कोर्ट अथवा कानुनी प्रक्रिया निश्चय नै यो लामो हुन सक्छ। यही सन्दर्भमा जीटीए प्रमुख अनित थापाले पनि आफ्नो बयान दिइसकेका छन् कि 313 जना शिक्षकहरूले जुन नोकरी गुमाउनु पर्यो उनीहरूको पक्षमा आफू खडा रहेको र डिभिजन बेन्चमा पनि आफूहरू जान तयार रहेको र सुप्रिम कोर्टसम्म पनि उनीहरू आफू जान 313 जना शिक्षकहरूको पक्षमा जाने बयान दिइसकेका छन्। तर यता अजय एडवर्डले पनि टिप्पणी गरेका छन्, यो राजनैतिक शिकार भएको कुरा उनले गरेका छन्। विभिन्न अब यो 313 जनाले नोकरी गुमाउनु यो एउटा राजनैतिक मसला पनि बनेको छ। अब आउँदैछ 2026 को चुनाव। 2026 को चुनावलाई लिएर पनि 313 जना शिक्षकहरूको मुद्दा चुनावी मुद्दा पनि बन्न सक्ने सम्भावना रहेको छ। अदालतले गरेको अन्य टिप्पणीहरूमाथि पनि म तपाईँहरूलाई जानकारी गराउनेछु। 52 पृष्ठको अदालतले आफ्नो आदेशमा 52 पृष्ठको आदेश निकालेको छ। यसमा मैले संक्षेपमा तपाईँहरूलाई भने अन्य कुराहरू आदेशमा के के लेखेको छ आगामी भिडियोमा म तपाईँहरूलाई बनाउनेछु। अन्य डेभलपमेन्टहरू यो घटनालाई लिएर के कस्ता हुनेछन् त्यो पनि म तपाईँहरूलाई जानकारी गराउनेछु। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।